के अटरिया पे लोटस कबूतर रे। अरे मैंने ऊपर रे अटरिया पे लोटस कबूतर रे। अरे लालो बच्चा के मारे है गोरिया, ओ कितने कबूतर मारे है गोरिया। अरे तूने शिकार करके अटरिया पे लोटस कबूतर रे। अरे घुटर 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 घुटा, घुटर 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 घुटा। अरे यूं ही गए थे बादल कबूतर, अरे दिल में उतर गई सारे कबूतर।
नेट टिपेटाके खै मोबाइल लाइभ गरेको नेट राम्रो टिपिरहेको अर्को चाहिँ के
अरे नजरों की बात करके अटरिया पे लोटस कबूतर रे।
सरी सरी
अरे पंछी दीवाना तू कर जाना,
यहाँबाट गरौँ क्या।
आयु मुड़ मुड़ के अटरिया पे लोटस कबूतर रे।
बधाई छ है डान्सरहरूलाई, बवाल नाच्नु भयो। यस्तो छ। यस्तो छ थारू कल्चर। ल यस्तो छ माहौल। हामी चाहिँ अब यो सकेर थारू कल्चरल डान्स सकेर कस्तो लाग्यो त? लु कस्तो लाग्यो? राम्रो राम्रो पुदुम राम्रो अन्तु? ल ल ल ल ल प्रतिक्रिया लिनु पर्यो नि सबको। कस्तो लाग्यो त थारुनी? थरुनी थरुनी। ल ल ल ल ल। तर यत्रो धेरै मान्छे आउँदो रहेछ है, अघि त यत्रो कम थियो दिल्ली हुँदा पनि। भनेपछि थारू कल्चरप्रतिको क्रेज चाहिँ चितवनमा उच्च देखियो, उच्च। यति धेरै मान्छेहरू आउनु भएको छ। हामी पनि आयौँ 10 जना। त्यो बाहेक पनि यति धेरै मान्छेहरू आउनुहुँदो रहेछ। यो थारू कल्चरल डान्सको चाहिँ यत्रो ठुलो क्रेज रहेछ चितवनमा। करिब 1 घन्टा 2 घन्टा जतिको यो चाहिँ आज सम्पन्न भयो। थारू नाचले चाहिँ तपाईँको ल फुल पाउने मान्छे त हेर्नु पर्यो। फुल पाएर पनि फुल पाएर पनि ल यस्तो छ, यस्तो छ यो थारू कल्चर प्रोग्राम चाहिँ। यहाँबाट यसरी पर्यटकहरूलाई घुमाउने गाडी यस्तो रहेछ है। फेरि ल रेशम फेरि रेशम फेरि यसरी यसरी ओके। यो रहेछ गाडी, पर्यटकहरूको गाडी रेशम फेरि। ल हाम्रो हो हो, जङ्गल सफारीको गाडी रहेछ त्यहाँ। रेशम फेरिरी, रेशम फेरिरी। हामी चाहिँ यो थारू कल्चर प्रोग्रामबाट चाहिँ यसरी बाहिरियौँ है गाइज। पर्यटकहरू चाहिँ यसरी आउनु हुँदो रहेछ धेरै। हामी चाहिँ एकदम नजिकै भएकोले गर्दा हामी चाहिँ हिँड्दै हिँड्दै जाने हो। थारू कल्चर सेन्टरबाट यसरी यस प्रकार थारू सपहरू पनि छ। सौराहा चाहिँ साँझ पख मधुमासमय बनेको छ, सौराहा रमेको छ, गजब छ है ल सौराहा। अब यस प्रकार हामी चाहिँ हाम्रो होटलतर्फ बढ्दैछौँ। थारू कल्चरल प्रोग्राम सकेर यसरी सौराहाको गल्लीमा holiday safari tour travel safari हामी चाहिँ यसरी चाहिँ नि बढ्दैछौँ। राहा इन होटल सौराहा इन। यसरी यस्तो छ है अवस्था सौराहाको गाइज। थारू डान्स हेरियो होइन त। लास्टमा लाइभ पनि हल्का गरियो। होटल जङ्गल नेचर चाहिँ हाम्रो होटल यतापट्टि यो छ अवस्था। ल निन्द्रा पनि लाग्यो क्या हो दिदी? ल भन्नु त, लाइभमा है यहाँ हेरिराख्नु भएको छ धेरैले लाइभमा।
छैन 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 भाइ। अब अहिले लाइफमा
अनि ल भन्नु न कस्तो लाग्यो कल्चरल प्रोग्राम? अनुहार नबिगार्नु त, कस्तो लाग्यो? राम्रो राम्रो?
नराम्रो केही बुझेको भए पो राम्रो भन्नु बुझ्दिनँ।
ल ल ल राम्रो। कसलाई राम्रो राम्रो लाग्यो? राम्रो राम्रो राम्रो।
राम्रो एकदम राम्रो राम्रो।
ल हाम्रो चाहिँ यहाँ छ होटल जङ्गल नेचर हो हाम्रो वासस्थान चाहिँ। अब हामी यतातर्फ लाग्यौँ। हाम्रो नजिकै, एकदमै नजिकै यो थारू कल्चरल प्रोग्राम सेन्टरको चाहिँ नि 1 मिनटको बाटोमा हामी हो।
त कस्तो लाग्यो? सबैले प्रतिक्रिया दिएनन्, तपाईँ दिनु न प्रतिक्रिया, कस्तो लाग्यो? क मात्रै हो कि अरू ख ग जाओस् न सबैमा। ल ढोक छ, धन्यवाद, नमस्कार सेवारो, मेरो पनि नमस्कार छ। सुजय दाईले ढोक भन्दै हुनुहुन्छ।
ए एकदम राम्रो लाग्यो कान्छु।
हो र? ल, हामी चाहिँ यस प्रकार होटल जङ्गल नेचर अताबाट यसरी यस प्रकार। ल हामी चाहिँ हाम्रो होटल पुग्यौँ। Thank you guys, thank you for watching. सबैजनालाई धेरै धेरै धन्यवाद छ, हेरिदिनु भयो, लाइभमा आइदिनु भयो। एकपटक फेरि नमस्कार गर्न चाहन्छु तपाईँहरू सबैलाई है त। ल शुभरात्रि, शुभ सन्ध्या, सबैको समय शुभ रहोस्। ल अति राम्रो नै छ है भेनालु, हामी चाहिँ यहाँ राम्रो भइराखेको अवस्था छ। ल अब यस प्रकार हामीले चाहिँ हाम्रो यो लाइभ चाहिँ हामीले अन्त्य गऱ्यौँ है। ल thank you. ल।